सरकारले पनि केही हेरेको छैन आजापूजाको लागि, न पालिकाले प्रदेशले पनि हेरेको छैन। हामीले यस्तै अब दुःख काटेर आजापूजा गरिरहेका छौँ। हाम्रो पादुका कसरी भन्नु हुन गयो भनेपछि एउटा हाम्रो दुल्लु क्षेत्रमा एउटा पञ्चकोशी धाम छ, पाँचवटा मन्दिर।
हजुर
यी पाँचवटा मन्दिरको नाम कसरी रह्यो त? एउटा सती देवीको अङ्गबाट।
हजुर हजुर।
जतिखेर सतीदेवी होम कुण्डमा हाम फालेर मर्नुभयो त्यतिखेर शिवले काँधमा बोकेर यो सृष्टिमा घुमाउँदाखेरि हाम्रो पञ्चकोशी पाँचवटा धाममा उहाँको अङ्ग खसेको पादुकामा पाउ।
सबैलाई नमस्ते छ, मेरो नाम चाहिँ भुवन पाण्डे। आज चाहिँ म दैलेख पञ्चकोशीको एउटा ठाउँ पादुका भन्ने ठाउँमा आइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ विभिन्न शिलालेखहरू एकदम राम्रो राम्रो रहेछ, धाराहरू पनि राम्रो, टोयलेटहरू पनि राम्रो, सबै कुरा राम्रो रहेछ। यहाँ हेर्दाखेरि एकदम खुसी लाग्यो। तर यो पादुका नाम कसरी रहन गयो, पादुकाको इतिहास के छ भनेर म यहाँ बस्ने बाबालाई सोध्दैछु, यहाँ बस्ने मान्छेहरूलाई सोध्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो कमेन्ट, आफूलाई मनमा लागेको कुराहरू कमेन्टमा कमेन्ट गरिदिनु होला। अहिले चाहिँ म उहाँहरू चाहिँ यता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सोध्छु। बुवा नमस्ते।
नमस्ते हजुर।
यो चाहिँ आज म दैलेख बजारबाट पादुका घुम्न आएँ अनि यहाँको बारेमा चाहिँ मलाई धेरै कुरा जान्न मन पनि लाग्यो। अरूलाई पनि हाम्रो दैलेखमा यस्तो पञ्चकोशी तीर्थस्थल होइन पादुका एउटा भन्ने, अनि यसको विषयमा चाहिँ के छ, कसरी बन्न गयो पादुका, इतिहास के छ भनिदिनुहोस् न थोरै।
हजुर, यो हाम्रो पादुका कसरी भन्नु हुन गयो भनेपछि एउटा हाम्रो दुल्लु क्षेत्रमा एउटा पञ्चकोशी धाम छ, पाँचवटा मन्दिर।
हजुर
यी पाँचवटा मन्दिरको नाम कसरी रह्यो त? एउटा सती देवीको अङ्गबाट।
हजुर हजुर
जतिखेर सतीदेवी होम कुण्डमा हाम फालेर मर्नुभयो त्यतिखेर शिवले काँधमा बोकेर यो सृष्टिमा घुमाउँदाखेरि हाम्रो पञ्चकोशी पाँचवटा धाममा उहाँको अङ्ग खसेको पादुकामा पाउ, श्रीस्थानमा शिर, नाभिस्थानमा नाभि, कोटिलामा कोट रहेको धुलो मुलो धुलीसेरमा खसेको उहाँको सती देवीको,
हजुर। सती देवीको होइन, शिवजीले घुमाउँदाखेरि।
हजुर खसेको होइन त। आफ्नो नाम अब राखेर जानुभयो सतीदेवी भनौँ न, एउटा शिवले राखिदिए उनको नाम पञ्चकोशीमा।
हजुर। अनि यहाँ चाहिँ सतीदेवीको पाउ खसेको भएर पादुका रहन पुग्यो होइन?
हजुर, पादुका पाउ खसेर पादुका।
ए अनि ए यहाँ हजुरहरूलाई समस्या केही त छैन नि त्यस्तो?
समस्या धेरै छ हजुर यहाँ। किन भन्दा अब अहिले गुठी पनि यति चलेको छैन, तिरो भरो पनि हामीलाई मिलेको छैन जनताहरूबाट।
धेरै चाहिँ। हजुर हजुर
अब न उता सरकारले पनि केही हेरेको छैन आजापूजाको लागि, न पालिकाले प्रदेशले पनि हेरेको छैन। हामीले यस्तै अब दुःख काटेर आजापूजा गरिरहेका छौँ। अब यहाँ कुनै मन्दिरको व्यवस्था पनि छैन। पहिला 360वटा मन्दिर थिए यार, यहाँ दुई चारवटा त मैले पनि देख्न पाएँ, सब नदीले बगायो, ज्वालाजी पनि नदीले बगायो।
हजुर।
अहिले अब देवी देवता यहाँ यसो धुलो माटोमा परिरहेका छन्। यिनको अब कुनै पनि एउटा मन्दिरको व्यवस्था पनि हुन सकेका छैन।
व्यवस्थापन समिति हुनुहुन्न यहाँको कोही?
व्यवस्थापन समिति त छ, तर व्यवस्थापन समितिसँग छ क्या?
हजुर। व्यवस्था
व्यवस्थापन समिति भए पनि जानकारी त हामीले
भन्नु। अनि अरू यहाँ व्यवस्थापन समितिले हेरेको छैन?
व्यवस्थापन समितिले त अब हेर्दा त हेरेको छ, उसँग अब आर्थिक हुनु पर्यो, आर्थिकै छैन व्यवस्थापन समितिमा होइन।
हजुर
अब मन्दिरको अलि व्यवस्था भइदिएको भए पो व्यवस्थापन समितिले पनि केही गर्न सक्छ।
हजुर।
अब अलि जानकारी दिने कुराहरू त अब व्यवस्थापन समितिले दिन्छ, दिएर पनि अहिलेसम्म केही काम भइरहेको छैन।
श्रीस्थान नाभिस्थानमा त बजेटहरू धेरै परिरहेको छ यहाँ, कोटी यो पादुकामा चाहिँ परिरहेको छैन होइन?
पादुकामा एकदम अहिले यही यो बजेट तपाईँको एउटा धारा बन्यो, एउटा टोयलेट बन्यो, त्यही नै हो।
हजुर त्यति छ,
उहाँ श्रीस्थान नाभिस्थानमा अलिक बढी बजेट परेको छ। खोइ अब नेताहरूको कारणबाट हो कि अब खोइ के हो, अब हाम्रो पादुकामा एकदम अलिक कम परिरहेछ बजेट।
कम छ।
हजुर, धेरै भन्दा त धेरै गाह्रो छ हामीलाई यहाँको आजापूजा व्यवस्थापन गर्नु धेरै गाह्रो छ हामीलाई।
हजुरहरूलाई धेरै गाह्रो छ होइन? धेरै गाह्रो। यहाँ चाहिँ कतिजना हुनुहुन्छ नि हजुरहरू?
अब हुन त यहाँ 7 जनाको दरबन्दी हो, तर अहिले हामी 3 जना मात्र छौँ।
हजुर 3जना मात्रै। अरू चाहिँ यहाँबाट?
अरू अब दरबन्दी बिनाको अहिले मान्छे को बसिदिन्छ, हो कि होइन?
हजुर हजुर
केही रोजीरोटी पाए पो मान्छे अलि सुख पाए पो मान्छे बस्छ, त्यसै भोक भोकै त बस्दैन मान्छे।
हजुर
त्यस कारण हाम्रो त पुर्खाले गरिआएको हुना हामीले नगरी नहुने बाध्यता भएर हामी यहाँ बसिराखेका छौँ।
हजुर।
देउताको आजापूजा जसरी पनि चलाइरहेका छौँ हामीले।
यहाँको सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ त अब?
अब सम्बन्धित निकायलाई हामीले त्यही हो हाम्रो भनाइ, यहाँको व्यवस्थापन राम्रो हुनु पर्यो, हामीले पनि अलिक केही सुख सुविधा पाउनु पर्यो, मन्दिरको आजापूजा पनि चल्नु पर्यो, मन्दिर देवी देवताहरू धुलो माटोमा परिराखेका छन्, मन्दिर पनि बन्नु पर्यो, आएका अतिथिलाई केही एउटा बस्ने धर्मशाला छैन, त्यो धर्मशाला हुनु पर्यो भन्ने हाम्रो माग ठुलो त्यही छ।
त्यसो यति भएपछि चाहिँ अहिलेको लागि चाहिँ राम्रो हुन्छ होइन। हस्, धन्यवाद छ हजुरहरूलाई।
हजुर, ल
हस्, धेरै धेरै धन्यवाद छ।
ल।
अहिले चाहिँ हामीले यहाँ बस्ने साधु सन्त के हुनुहुन्छ उहाँसँग चाहिँ कुरा गऱ्यौँ। यहाँ चाहिँ निकै गाह्रो छ यहाँ पादुकामा चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ एकदम राम्रो छ, तर पादुका हेर्दाखेरि चाहिँ तर यहाँको अवस्था यहाँको ऊ निकै दुःखमय छ। कृपया कुन सम्बन्धित निकायले हेर्नुपर्ने हो यो, उहाँहरूले धेरै दुःख पाइराख्नु भएको छ। हेर्न सक्नुहुन्छ यो चाहिँ पादुका दैलेखको हो। हेर्न सक्नुहुन्छ तपाईँहरू यही हो पादुका। उता चाहिँ धारा रहेछ होइन, म चाहिँ यता छु। एकदम यहाँ निकै गाह्रो छ भनेर भनिराख्नु भएको छ। तपाईँहरू यहाँ सतीदेवीको पाउ खसेको ठाउँ, शिवजीले काँधमा हालेर हिँड्दाखेरि चाहिँ सतीदेवीको पाउ खसेको ठाउँ चाहिँ यही हो। तपाईँहरूलाई पाउ पनि देखाउँछु म चाहिँ, हेर्न सक्नुहुन्छ सबैले। पाउ खसेको ठाउँ चाहिँ यही हो सायद। पाउ हेर्नुहोस् यहाँ, पाउ यहाँ छ, एकदम राम्रो छ। व्यवस्थापन समिति एकदम व्यवस्था गरिदिनु होला। अनि बजेटहरू हाल्ने काम कोसँग कुरा गरेर हुन्छ, उचित बजेटको पनि व्यवस्थापन गरिदिनु होला यहाँ पादुकामा चाहिँ। अहिलेलाई चाहिँ यति नै, हस्, धन्यवाद।